अन्तत भुन्टीले थर्काएर पठाए आफूसँग ठोकिने केटालाई। हो दर्शकबिन, तपाईँ हामीले जे सोचेका थियौँ त्यो भने भएन र त्यो केटाले भुन्टीलाई म तिमीलाई मन पराउँछु, तिमीसँग बिहे पनि गर्न चाहन्छु, मलाई थाहा छ कि तिमी बिहे गरेपछि सुख पाएका छैनौ, तिमीलाई तिम्रो बुढा र उसको परिवारले तिमीलाई गाली गर्ने र दुःख मात्र दिने गर्दा रहेछ र तिम्रो बुढाले पनि तिमीलाई डिभोर्स दिने र ऊ अर्कै केटीसँग विवाह गर्ने तयारी पनि भइसकेको छ, तर म त्यस्तो खालको केटा होइन र मेरो परिवार पनि त्यस्तो छैन, तिमीलाई म धेरै खुसी र साथ सपोर्ट पनि गर्नेछु, के तिमी मसँग विवाह गर्छौ भनेर भुन्टीलाई सोध्न चाहेका थिए, तर केही पनि भन्न भने सकेन। र भुन्टीले भने तपाईँ यसरी मेरो पछि पछि नलाग्नु र यसरी घोडा टेकेर पनि मेरो अगाडि नबस्नु, कोही कसैले यसरी देखियो भने मेरो बारेमा नराम्रो कुरा गर्छन् र नराम्रो पनि सोध्छन् भनेर कराउँछन् त्यो केटालाई र आफ्नो बाटो भने लाग्छन्। र यता अन्तिममा भने जब टोकले र भुन्टीको भेट हुन्छ तब भने त्यो केटाले देख्छन् र देखेपछि त्यो केटाले भने मनै मनमा सोध्छ कि यही मान्छे रहेछ भुन्टीको बुढा भनेर। र यता भूपेन्द्रको दाइले आफ्नो ससुरा बुवालाई फोन गरेर बोलाएको छ आफ्नो घरमा र आफ्नो श्रीमतीको बानी बेहोरा पहिला जस्तो छैन, ऊ अहिले धेरै परिवर्तन भइसकेको छ, उसले मेरो भाइ बुहारीलाई देखिसकेका छैनन् र मेरो परिवारको हरेक सदस्यलाई पनि मन पराउँदैनन् भनेर सारा कुराहरू भन्नेछन्। त्यसपछि ससुरा बुवा भने एकदम रिसाउँछ र आफ्नो छोरीलाई भने गाली गर्न थाल्छ र एक थप्पड पनि हान्नेछन् र भन्नेछन् तिमीले यस्तो गर्ने हो, तिमीले मिलाएर राख्नुपर्ने ठाउँमा तिमीले आफ्नै घर आफै भार्छौ भनेर बेसरी कराउने पनि छन्। अब आउने भुन्टीको नयाँ भागमा। र यता मेरो दिदी र भिनाजुको झगडा र सम्बन्ध बिगार्ने यही भुन्टी नै हो भनेर सारा दोष भने भूपेन्द्रको भाउजूले बिचारी भुन्टीमाथि लगाएका छन् र यसकै कारणले हाम्रो झगडा भएको हो भनेर आफ्नो बहिनीलाई भनेका पनि छन्। र बहिनीले भने आफ्नो दिदी र भिनाजुको सम्बन्ध राम्रो बनाउनको लागि बिचारी भुन्टीलाई नाना भाटी र घरबाट निकाल्न खोजेका छन्, तर भुन्टी भने मान्दैनन् र उनीहरू बीच भने झगडा पनि हुनेछ। तपाईहरुलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईहरु पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ हेर्नुहुन्छ र अब भुन्टीलाई खुसी भएको पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।